सम्पूर्ण साथीहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानलमा। साथीहरू, सदाको जस्तै आज पनि म एउटा छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। वैदेशिक रोजगारीमा जाने साथीहरूको लागि वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेट साथै विभिन्न जानकारी र सूचनाहरूको साथमा विभिन्न देशको विभिन्न कम्पनीको कम्पनी रिभ्यू साथै नयाँ डिमान्डको जानकारी लिएर उपस्थित हुने क्रममा आजको भिडियोमा भने म तपाईहरूकै कमेन्टलाई मध्यनजर गर्दै मलेसियामा रहेको दुईवटा राम्रो कम्पनीको महिला तथा पुरुष साथीहरूको लागि नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भइसकेको छु र आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो लागेको खण्डमा एक लाइक भने अवश्य गर्नुहोला। साथै तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र दैनिक रूपमा नयाँ नयाँ डिमान्डको जानकारी लिन चाहनुहुन्छ र हरेक डिमान्डलाई डाउनलोड गरेर डिटेलमा हेर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा रहेको वेबसाइटको लिङ्कलाई फलो गर्न सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। साथीहरू, आजको भिडियोको पहिलो डिमान्ड रहेको छ मलेसियामा रहेको सार्प नर्थ मलेसिया एसडिएन बिएचडीको र यो सार्प नर्थ मलेसिया एसडिएन बिएचडीले चाहिँ 50 जना नेपाली पुरुष साथीहरू त्यस्तै गरेर 150 जना नेपाली महिला साथीहरूको लागि चाहिँ नयाँ डिमान्ड पठाएको छ म्यानुफ्याक्चरिङ सेक्सनको लागि। र यो डिमान्डको बारेमा र यो कम्पनीको बारेमा थप जानकारी दिनु पर्दाखेरि चाहिँ यो कम्पनी मलेसियाको राम्रो ठाउँ मानिने पेनाङ डिस्ट्रिक्टमा रहेको छ भने यो कम्पनीले मलेसियामा 1974बाट चाहिँ इलेक्ट्रोनिक्स कम्पनीको रूपमा काम गर्दै आइरहेको छ र यो कम्पनीले विशेष गरेर इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू एलसिडी, सोलर सेल, कम्प्युटर तथा टेलिभिजनको विभिन्न कम्पोनेन्टहरू प्रोडक्सन गर्नुका साथै एसेम्बलको काम गर्दै आइरहेको छ। र तपाईहरू जान चाहनुहुन्छ भने यो कम्पनी इलेक्ट्रोनिक्स कम्पनी रहेको छ, एकदमै राम्रो कम्पनी रहेको छ। तपाईहरू जान चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने यो कम्पनीले 50 जना नेपाली पुरुष साथीहरू त्यस्तै गरेर 150 जना नेपाली महिला साथीहरूको लागि चाहिँ नयाँ डिमान्ड पठाएको छ म्यानुफ्याक्चरिङ सेक्सनको लागि। र यसको बेसिक स्यालेरी रहेको छ 1500 रिङ्गेट र यसको अन्तर्वार्ता चाहिँ साउनको 26 गते सिनामङ्गल काठमाडौँमा हुँदैछ भने यसको लट नम्बर चेक गर्न सक्नुहुनेछ। लट नम्बर चेक गर्नुहोला 268426। लट नम्बर पुनः एकपल्ट 268426। र यो लट नम्बरलाई चाहिँ तपाईहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर आधिकारिक रूपमा चेक गर्नुहोला। र यो लट नम्बर स्वीकृति मिति चाहिँ साउनको 16 गते रहेको छ भने यसको डिमान्डको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको डिमान्ड आएको छ फ्रन्टलाइन रिक्वायरमेन्ट प्राइभेट लिमिटेडमा। तपाईहरूले फ्रन्टलाइन रिक्वायरमेन्ट प्राइभेट लिमिटेडलाई सम्पर्क गरेर चाहिँ यो डिमान्डको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। र यो मेन पावर चाहिँ कालीमाटी डोल काठमाडौँमा रहेको छ भने सम्पर्क नम्बर रहेको छ 014493645। यो नम्बरमा चाहिँ तपाईहरूले सम्पर्क गरेर चाहिँ यो डिमान्डको बारेमा थप जानकारी लिन सक्नुहुनेछ भन्दै आजको भिडियोको दोस्रो डिमान्ड रहेको छ मलेसियामा रहेको डाइनामिक फर्निचर इन्डस्ट्रिज एसडिएन बिएचडीको र यो डाइनामिक फर्निचर इन्डस्ट्रिज एसडिएन बिएचडीले चाहिँ 150 जना नेपाली पुरुष साथीहरूको लागि चाहिँ नयाँ डिमान्ड पठाएको छ फ्याक्ट्री वर्करको लागि। र यो डिमान्डको बारेमा र यो कम्पनीको बारेमा थप जानकारी दिनु पर्दाखेरि चाहिँ यो कम्पनी मलेसियाको सिलाङ्गरमा रहेको छ भने यो कम्पनीले मलेसियामा 20 वर्ष अगाडिदेखि चाहिँ फर्निचर कम्पनीको रूपमा काम गर्दै आइरहेको छ र यो कम्पनीले चाहिँ विशेष गरेर लेदर सोफा र फेब्रिक सोफाहरूको चाहिँ प्रोडक्सन गर्ने गर्दछ। तपाईँहरू मलेसियामा चाहिँ फर्निचर लाइनमा जान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीले 150 जना नेपाली पुरुष साथीहरूको लागि चाहिँ नयाँ डिमान्ड पठाएको छ फ्याक्ट्री वर्करको लागि। र यसको बेसिक स्यालेरी रहेको छ 1500 रिङ्गेट र यसको अन्तर्वार्ता चाहिँ साउनको 25 गते मेन पावरको कार्यालय काठमाडौँमा हुँदैछ भने यसको लट नम्बर चेक गर्न सक्नुहुनेछ। लट नम्बर चेक गर्नुहोला 268501। लट नम्बर पुनः एकपल्ट 268501। यो लट नम्बरलाई चाहिँ तपाईहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर आधिकारिक रूपमा चेक गर्नुहोला। र यसको डिमान्डको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको डिमान्ड आएको छ संयोग ओभरसिज प्राइभेट लिमिटेडमा। तपाईहरूले संयोग ओभरसिज प्राइभेट लिमिटेडलाई चाहिँ सम्पर्क गरेर यो डिमान्डको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। र यो मेन पावर चाहिँ सुविधा नगर काठमाडौँमा रहेको छ भने सम्पर्क नम्बर रहेको छ 014112398। यो नम्बरमा तपाईहरूले सम्पर्क गरेर यो डिमान्डको बारेमा थप जानकारी लिन सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ म बिदा चाहन्छु। नमस्ते।